यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवै वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततथगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी व्रतकथा अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्रीस्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अन्जुली जोरी भन्न लागिन्, ए चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफ्नो दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। म घरमा एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्रीस्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्रीस्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र राति जागराम बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुनि तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खाना पिन दिई, हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधे। तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेको त संयोगले त्यो वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे अनि नवराजले मलाई चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ र उनै जगदीश्वरीलाई सम्झेर जागराम रहेकी हुँ भनी बुझाए। अनि प्रातकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछन् भनी वरदान दिई अन्तर्धान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर त्यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमागति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्।
तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढिकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरी सदैव श्रीस्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ माघ मासको महात्म्य सुन्ला, माघभरिभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कंकालहरूलाई खिचडी खुवाउला, साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्मात्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाइयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्ववृत्तान्त वर्णनं नाम अष्टविंशोऽध्याय। उपनयतु मङ्गलं वा सकल जगमङ्गललाय श्रीमन दिनकर किरण निबोधित नमनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। सम्पूर्ण सूचना र समाचारका लागि कृपया खबर खोज च्यानल सब्सक्राइब गर्नुहोला। साथै फेसबुक पेजमा पनि फलो गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्।